आएकी छु, तर एक्लै आएकी छैन। आज भने मैले अतिथि लिएर आएकी छु। यदि कार्यक्रम हेर्दै हुनुहुन्छ भने फोन लगाउने कोसिस एकछिन नगर्नु होला। सबैभन्दा पहिला फोन लगाउने कोसिसै गर्नुहुन्छ। कतिपय साथीहरूले त 5वटासम्म मोबाइल लिएर ट्राई गरिरहेको छु भन्दै हुनुहुन्थ्यो अस्ति विदेशबाट, होइन? एकछिन तपाईँ फोन नगर्नुहोस्। आज हाम्रो अतिथि को हुनुहुन्छ हेर्नुहोला र उहाँका गीतहरू कस्तो लाग्छ, उहाँका आवाज कस्तो लाग्छ, म्युजिक भिडियो कस्तो लाग्छ, केही जिज्ञासा प्रतिक्रियाहरू दिन मन लागेको छ, भन्न मन लागेको छ भने तब मात्र हामीलाई फोन गर्न सक्नुहुनेछ 4107006 मा। अहिलेलाई हामी स्वागत गर्न चाहन्छौँ आज आउनुभएको अतिथिलाई। हामीसँग हुनुहुन्छ चर्चित उद्घोषिका हुनुहुन्छ, पछिल्लो समयमा उहाँ चर्चित गायिका पनि हुनुहुन्छ, धेरै गीतहरू उहाँका हिट छन्, चर्चामा छन्। उनै उद्घोषिका गायिका मंजू पौडेल हुनुहुन्छ। यतिखेर हामी उहाँलाई जनता टेलिभिजनको कार्यक्रम लोकमालामा स्वागत गर्न चाहन्छौँ। स्वागत छ मन्जुजी यहाँलाई।
Thank you शोभाजी। जनता टेलिभिजन हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई मन्जु पौडेलको नमस्कार।
जाडो लाग्यो?
एकदमै, यो त मेरो लुगाले देखाइराखेको छ।
चुनाव पनि लाग्यो है?
चुनाव लागिराखेको छ देशमा।
हिजो हामीले तपाईँको गीत हेरिरहेका थियौँ होइन?
हो,
कुनै पार्टीलाई होइन कि सम्पूर्ण जनताको प्रतिनिधित्व गरेर गीत तयार गर्नुभएको छ।
हजुर, किनकि अब देशलाई चुनाव लागिराखेको छ, त्यो देशभित्रका हामी कलाकार एउटा साङ्गीतिक परिवर्तनको संवाहक पनि हौँ हामी, होइन? त्यसले गर्दाखेरि समग्र एउटा सन्देशमूलक गीत गरौँ न भन्ने हिसाबले पशुपति शर्माको शब्द सङ्गीतमा रहेको गीतमा मैले पनि आवाज दिने अवसर पाएकी छु।
तपाईँको आफ्नो एल्बम होइन यो?
होइन, मेरो आफ्नै एल्बम हो भनौँ न, उहाँले र मैले गाएका छौँ, उहाँकै क्रिएसन हो नि त।
अब अहिले मन्जुजी यहाँलाई पनि अवगत छ, यहाँ विभिन्न स्टेजहरूमा, विभिन्न जिल्लाहरूमा, विभिन्न देशहरूमा पुगिराख्नु भएको छ। अहिले जनतालाई र नेतालाई भन्दा पनि कलाकारलाई धेरै चुनाव लागिरहेछ भन्नुहुन्छ सबैजनाले।
त्यो चाहिँ खै मलाई त त्यसो लागे जस्तो लाग्दैन, होइन? एउटा हाम्रो कर्तव्य हो त्यो, जुन हामीले गीत गऱ्यौँ त्यसमा चाहिँ होला, हुनसक्छ अरू कलाकारहरू व्यस्त हुनुहुन्छ होला राजनीतिक गतिविधिमा पनि, अब गीत सङ्गीतमा पनि तल्लीन हुनुहुन्छ होला, तर मेरो विचारमा चाहिँ, मेरो हकमा चाहिँ म त एकदमै फाल्तु छु। खासै त्यस्तो प्रोग्रामहरू अहिले चुनावले सबै प्रोग्रामहरू सरिराखेका छन्, साङ्गीतिक कार्यक्रमहरू पनि छैनन्, माहौल एकदमै चुनावमय माहौल बनिराखेको छ, देश टोटली चुनावमय बनिसकेको छ। त्यसको लागि एउटा गीत बनाएर त्यही गीतबाट हामीले एक खालको सन्देश प्रदान गरिराखेका छौँ कि देशमा अब होइन एउटा स्थायित्वको लागि, देश समृद्धिमा जानको लागि देशमा अब जनताले जित्नुपर्छ, होइन? कुनै नेता पार्टीले, हुन त एउटा नेता पार्टी बिना त जनताले जिताइ कहिले पनि हुँदैन, तर पनि समग्र जनताको प्रतिनिधित्व गर्ने खालको नेताले जित्नुपर्छ। तपाईँ हामीले पार्टीगत भन्दा पनि अब त्यस्तो खालको व्यक्तिलाई चुनौँ है भन्ने खालको एउटा गीत, त्यसरी सन्देश मात्रै प्रवाह गर्न खोजेका छौँ।
तपाईँले यो गीत तयार गर्नुभएको छ, हामीले बजाइरहेका छौँ, धेरैजनाले युट्युबमा पनि सर्च गरिराख्नु भएको छ, हेरिराख्नु भएको छ र लगभग कलाकारहरूले पार्टी गीत गाउनु भएको छ। अनि धेरै हामीले सामाजिक सञ्जालमा हेर्छौँ, लोक क्षेत्रको विशेषतः लगभग कलाकारहरूले सबै पार्टीका गीतहरू गाउनु भएको छ। किन उहाँहरू त देशको एउटा सम्पत्ति हो, गहना हो, किन पार्टीको पछि लाएर हिँड्नुहुन्छ? धेरै चाहिँ शुभचिन्तकहरूको, धेरै चाहिँ लोकदोहोरी लोकप्रेमीहरूको चाहिँ गुनासो हामीले हेर्दै आइरहेका छौँ। त्यसैले यहाँले चाहिँ सम्पूर्ण जनताको पक्षमा गीत गर्नु भएको छ।
हो, होइन, त्यो पनि उहाँहरूको आफ्नो इच्छा हो, त्यो एउटा नैसर्गिक अधिकार उहाँहरूले गर्नै पाउनु हुँदैन भन्ने पनि होइन, होइन? उहाँले इच्छा लाग्यो गाउनु भयो, कुनै पार्टीको गीत गाउनु, त्यो पाइँदै पाइँदैन भन्ने कुनै विधानमा पनि लेखेको छैन, कुनै नियम कानुन पनि छैन त्यो त। तर तपाईँले हामीले भने जस्तै एउटा कलाकार भनेको समग्र जनताको कलाकार हो, होइन? सबै एउटा पब्लिकको कलाकार भइसकेपछि उहाँहरूलाई प्रतिनिधित्व गरेर गायो भने कसैको चित्त दुख्दैन। आज एमालेको गीत गाउँदा काङ्ग्रेसलाई रिस उठ्ला, होइन? फेरि माओवादीको गीत गाउँदा एमालेलाई रिस उठ्ला। त्यस्तो खालको पार्टीगत भन्दा पनि हामी विशुद्ध एउटा समग्र नेपालीको हिसाबले एउटा नेपाली जनताको लागि, नेपाल देशको लागि गीत गायो भने त्यो एकदमै राम्रो हुन्छ। कलाकारले आफ्नो हिसाबले गर्नुभएको छ, त्यसमा मेरो कुनै पनि गुनासो छैन।
पार्टीगत कार्यक्रमहरूमा हिँड्नु भएको छ कि छैन? तपाईँ त स्टेजको उद्घोषिका हुनुहुन्छ, गायिका हुनुहुन्छ, अफर आएको होला, जाम भन्नुभएको होला, कार्यक्रममा आइदिनु।
छैन। हजुर, होइन, धेरै आएको छ शोभाजी, त्यस्तो कुराहरू पनि नआएको होइन, होइन? ती कुराहरूलाई चाहिँ मैले कतिपटक कति एकदमै नजिकको नेताहरूले पनि भन्दाखेरि होइन, आफूलाई चाहिने मान्छेहरूको लागि पनि मैले उहाँलाई के भनेको छु नि, म व्यक्तिगत रूपमा तपाईँलाई पर्सनल्ली यसलाई मात्रै जिताऊ भनेर त्यसरी स्टेजबाट अनाउन्स गर्न सक्दिनँ, किनकि मलाई पब्लिक हेर्ने नजर फरक छ। त्यसले गर्दा मैले कति ठाउँमा त हो साँच्चै तपाईँले भने जस्तै नबुझ्ने कि अब नेताहरूले पनि किन नगएको होला, अब हुन्छ नि उहाँहरूको भनाइ त हामीले भनेपछि सबै कुरा हुन्छ टाइपको गर्नुहुन्छ नि त कहिलेकाहीँ। अनि मैले त केसम्म भन्न बाध्य भएको छु भने ओके म जान्छु होइन, तपाईँहरूको प्रोग्राममा जान्छु, तर मेरो अल लाइफ होइन, होल लाइफ चाहिँ तपाईँले प्रोटेक्ट गर्न सक्नुपर्छ। यदि म तपाईँसँग गएँ भने आज प्रोग्राममा गएर मलाई 1 लाख दिनुहुन्छ होला होइन, भोलि त मलाई अर्को पार्टीले फेरि यो त फलानु पार्टीको कलाकार भनेर भन्ने त्यो विषयवस्तु त्यो ठाउँ आउँछ, अनि म कहाँ जाने त? तपाईँले मलाई प्रोटेक्ट गर्न सक्नुहुन्छ? त्यस्ता प्रश्नहरू गर्दा पनि उहाँहरूले कतिले त बुझ्नुहुन्छ, तर कति चाहिँ रिसाउनु भएको पनि छ होइन। नरिसाइदिनुहोस्, यो हाम्रो एउटा के भन्ने यो आफ्नो कलाकारिता क्षेत्र हो होइन। मैले यो क्षेत्रलाई विशुद्ध एउटा साङ्गीतिक क्षेत्र बनाउन चाहन्छु, जहाँ कि राजनीतिक क्षेत्र बनाउन चाहदिनँ।
कोमल दिदीलाई फलो गर्न चाहनुहुन्न तपाईँ?
त्यसरी दिदी अरूको हिसाबले जानुभन्दा पनि दिदीमा पनि एउटा राजनीतिक गुण भएको व्यक्ति हो होइन। अब दिदी आफ्नो हिसाबले जानु भएको छ, स्ट्रगल गरिराख्नु भएको छ, होप सो भोलि दिदी ठाउँमा पुग्ने बित्तिकै हामी कलाकारलाई पनि केही हुन्छ कि त्यो आशावादी पनि हामी छौँ।
हाम्रो राधिकाजी पनि त हुनुहुन्छ नि।
त्यो होइन, त्यसरी अब राधिकाजी, कोमलजी, तपाईँले
तपाईँ पनि एउटा कलाकार हुनुहुन्छ, त्यसमाथि तपाईँ त राम्रो बोल्नुहुन्छ, मिठो बोल्नुहुन्छ, तपाईँको बोलीमा चाहिँ हाम्रा जनताहरू फसिहाल्नुहुन्छ कि
तर मैले त्यसो झुटो बोलेर मैले फसाउँदिनँ।
राजनीतिको कुरामा है, मैले राजनीतिक कुरामा हाँसी मजाक मात्रै गरेको
अह बुझेँ मैले, तर त्यस्तो त्यो राजनीतिक कुराकानी गर्न चाहिँ मलाई आउँदैन, साङ्गीतिक कुरा मात्रै गर्न जानेको छु मैले।
साँच्ची हो। त्यसो भए हामी तपाईँको नयाँ गीत सुन्छौँ अनि नयाँ भिडियो राख्छौँ।
ओके, यो पालि जनताले जित्नुपर्छ चुनावको गीत।
हजुर, अलिकति गाइदिनुहोस् न, तपाईँको आवाज पहिला सुन्छौँ अनि भिडियो राख्छौँ,
ओके। रोएर होइन नेपालीको जीवन हाँसी खुसी बित्न पर्यो, नेताले होइन पार्टीले होइन, पार्टीले होइन, यो चुनावमा जनताले जित्न पर्यो।
होइन? हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिनेछौँ। आजको बसाइमा हामीसँग हुनुहुन्छ उद्घोषिका गायिका मंजू पौडेल हुनुहुन्छ। अब तपाईँ कार्यक्रम हेर्दै हुनुहुन्छ भने 4107006 मा फोन गर्न सक्नुहुनेछ। फेरि फोन लागिसकेपछि आज त म धान काट्न आएको खेतमा छु, भरे बेलुका हेर्छु भन्न आज पाइँदैन है। अरू बेलामा म एक्लै हुँदाखेरि तपाईँ जति फोन गर्नुहोस् म केही भन्दिनँ, मस्तले कुराकानी तपाईँसँग गर्नेछु कार्यक्रम लोकमालामा। आज भने अतिथि आउनुभएको बेलामा उहाँसँग तपाईँको केही जिज्ञासाहरू छन् भने हामीलाई सम्झन सक्नुहुनेछ। अहिलेलाई हामी हिजो पनि राख्यौँ हामीले सोही म्युजिक भिडियो, चुनाव विशेष रहेको छ। अहिलेलाई सोही म्युजिक भिडियो यहाँको लागि।
धेरैचोटि नेतालाई जिताइयो, पार्टीलाई जिताइयो, यसपालि चुनावमा
देश र जनतालाई जिताइदिनुहोस्।
रोएर होइन नेपालीको जीवन हाँसी खुसी बित्न पर्यो, नेताले होइन पार्टीले होइन, यो चुनावमा देशले जित्न पर्यो। रोएर होइन नेपालीको जीवन हाँसी खुसी बित्न पर्यो, नेताले होइन पार्टीले होइन, यो चुनावमा देशले जित्न पर्यो। नेताले होइन पार्टीले होइन, यो चुनावमा जनताले जित्न पर्यो। भोलि होइन पर्सि होइन आजैबाट अभियान थालौँ, जसले के गर्छ यो देशको लागि त्यही बसेको यहाँ जान्न म विदेशी देश, यहीँ नेपालमा के गर्छु?
धेरैका सपना फाटेका छन् मिलाएर सिलाइदेऊ, विदेशमा पसिना बेच्ने युवालाई देशमै रोजगार मिलाइदेऊ।
हामी यो गीत बजाउँछौँ, तर कुराकानी आज हामी अलि धेरै गर्नेछौँ। 21 गतेसम्म मस्तले यो गीत हामी कार्यक्रम लोकमालामा बजाउनेछौँ। आजको बसाइमा हामीसँग छ यो गीतबाट पशुपति शर्मा,
एकदमै त्यो उद्देश्य नै त्यही हो। पशुपति शर्माले शब्द सङ्गीत बनाउनु भयो होइन, अनि हामी दुवैजनाले यसमा मेरो एल्बम भन्दा पनि हामी दुवैजनाको एल्बम हो यो। यो दुवैजना कलाकारले जनतालाई दिएको एक खालको सन्देश पनि हो।
तपाईँ स्टेजमा धेरै व्यस्त हुनुभयो, अहिले पनि व्यस्त हुनुहुन्छ। स्टेज कि मल्लिका भनेर एकपटक मैले यहाँलाई अर्को टेलिभिजनमा भनेकी पनि थिएँ, किनभने तपाईँको आवाज सुन्नको लागि, तपाईँलाई हेर्नको लागि स्टेजसम्म धाउने दर्शकहरू धेरै हुनुहुन्थ्यो, हुनुहुन्छ अहिले पनि होइन। तर यतिखेर बढी चर्चा छोरीको पनि आउँछ। तपाईँ स्टेज, त्यसपछि गायिका अनि मोडल, तपाईँको छोरी कति राम्री हुनुहुन्छ है, कस्तो लाग्छ मन्जुजी?
त्यो त एकदमै खुसी लाग्छ, आफ्नो होम प्रडक्ट होइन, आफूले जन्म दिएको छोरी एउटै स्टेजमा एउटै फ्रेममा, त्यो त सबैलाई खुसीको कुरा हो। त्यो तपाईँले भने जस्तै हो, आजभोलि जस नानुको पनि चर्चा निकै भइराखेको छ।
यो कुराकानी म निरन्तरता दिनेछु मन्जुजी। यतिखेर तपाईँको शुभचिन्तक यतिखेर टेलिफोन लाइनमा आउनु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हजुर नमस्कार मिस, म मकवानपुर हटियाबाट घमरा तिमल्सिना
हजुर, मैले तपाईँलाई सम्झिरहेको थिएँ अघि नैदेखि,
सम्झिरहनु भएको थियो।
किनभने तपाईँले अर्ग्यानिक कुराहरू धेरै गर्नुहुन्छ तरकारी होइन, त्यही कारणले
ए एकदम होइन, अर्ग्यानिक कुरो गरेपछि कुरो मात्रै होइन, अर्ग्यानिक व्यवहारिक उसमा चाहिँ लागू पनि गर्नु पर्यो भन्न खोजेको।
गरिरहेको छौँ। सुन्नु न, आज तपाईँ र म थोरै कुरा गरौँ, हाम्रो अतिथिसँग कुराकानी गर्नुहोस्।
हजुर हजुर।
मंजू पौडेल हुनुहुन्छ आज हामीसँग है,
ए लोक गायक मंजू पौडेल हुनुहुन्छ है?
लोक गायिका, दोहोरी गायिका, उहाँ पप पनि गाउनु भएको छ उहाँले।
हजुर, गायिका है। हजुर हजुर।
ल कुराकानी गर्नुहोस्।
हजुर नमस्कार।
नमस्कार हजुर, म मकवानपुर हटियाबाट घमरा तिमल्सिना बोल्दैछु होइन।
हजुर आरामै हुनुहुन्छ?
हजुरको लोक संस्कृतिलाई होइन, लोक गायनलाई चाहिँ धेरै चाहिँ हामी चाहिँ सुनिरहेका हुन्छौँ होइन।
Thank you.
र चाहिँ हजुरको एकदमै छ र मैले चाहिँ म सधैँभरि पनि के भनिरहेको हुन्छु भने यो किसानहरूका चाहिँ गीतहरूलाई पनि यहाँहरूले चाहिँ पक्कै पनि चाहिँ रचना गरेर गाउन सक्नुहुनेछ होइन, जसले गर्दाखेरि तपाईँ हामी स्वस्थ हुनको निमित्त चाहिँ त्यसले पनि चाहिँ केही म्यासेजहरू चाहिँ जान्छन् र चाहिँ किसानहरू जसले चाहिँ अनभिज्ञ भएर चाहिँ यो रासायनिक मल र विषादी प्रयोग गरिरहनु भएको छ उहाँहरूलाई पनि सचेत हुनको लागि चाहिँ केही सन्देश पुग्छ।
हजुर हजुर,
त्यस्ता गीतहरू पनि चाहिँ पक्कै चाहिँ आउनेछन् आगामी दिनहरूमा होइन। म यो सूचना पनि जाहेर गर्छु र म शोभा मिसलाई अलिकति के पनि भन्छु भने नि,
अफकोर्स तपाईँले भने जस्तै सूचना छोड्न आउनुभएको कि कुरा गर्न आउनुभयो?
हजुर
मेरो पनि कुरा सुन्नुहोस् न।
हजुर हजुर भन्नुहोस् न।
तपाईँको सूचना मैले
यस्ता गीतहरू पनि आफ्नो चाहिँ लोकलाई चाहिँ ल्याउनको निम्ति गीतहरू चाहिँ ल्याउनको लागि यो गीतलाई नै प्लस पोइन्टको रूपमा चाहिँ ल्याइदिनुहोस् भन्न खोजेको हो होइन।
हजुर आइरहेका छन्, आगामी दिनमा पनि आउनेछन्, त्यसमा तपाईँ एकदम ढुक्क हुनुहोस्।
हजुर
धन्यवाद।
हजुर, के भन्दै हुनुहुन्थ्यो यहाँले? कमराजी?
हजुर हजुर।
हजुर, शोभाजीलाई के भन्दैछु भन्दै हुनुहुन्थ्यो, के भन्न चाहनुहुन्छ?
ए र आज के छ, के प्रति उहरू चाहिँ राख्न पनि केही सकिन्छ कि केही?
आज केही पनि छैन, आज मन्जुजी हुनुहुन्छ होइन, उहाँसँग मात्रै कुराकानी।
ए उहाँसँग मात्रै कुराकानी हो, नत्र भने हाम्रो यो एउटा चाहिँ हटिया मकवानपुरमा चाहिँ श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ चाहिँ चलिरहेको छ, मङ्सिर 3 गतेदेखि 11 गतेसम्म चलिरहन्छ होइन।
हजुर,
त्यसको चाहिँ एउटा प्रचार प्रसारमा पनि छु म र त्यो प्रचार प्रसार गर्ने क्रममा जुन एउटा भजन लयमा चाहिँ मैले प्रचार गरिरहेको छु त्यसका केही टुक्राहरू चाहिँ सुनाउने चाहिँ त्यस्तो छ भनेर नि भोलि है।
भोलि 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 कृपया भोलि है।
ल ल त्यसलाई चाहिँ भोलि चाहिँ ल भोलि म त्यसलाई चाहिँ पस्किने जमर्को गर्नेछु है त।
ल भोलि फर्स्टमै फोन गर्नु है। हस् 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 हस्, धन्यवाद, नमस्कार।
हस्, नमस्कार।
कमराजी हुनुहुन्थ्यो, हामीलाई हेटौँडा मकवानपुरबाट फोन गर्दै हुनुहुन्थ्यो। आज भने तपाईँले जिज्ञासा राख्न चाहनुहुन्छ मन्जुजीलाई, उहाँको गीत हेर्नुभयो, टेलिभिजन हेर्दै हुनुहुन्छ, योभन्दा अगाडि पनि थुप्रै गीतहरू छन् उहाँको, उहाँलाई केही जिज्ञासा राख्न चाहनुहुन्छ भने मात्र आज सम्झनुहोला। अरू बेलामा त म छँदैछु नि, तपाईँले जति गफ गर्नुभए पनि है 4 10 7 0 0 6 तपाईँ एकदम बुझ्ने जान्ने हुनुहुन्छ, सम्झेर फोन गर्नुहुन्छ, मलाई थाहा छ। मन्जुजी फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
धुवासरी फैलिछ कुरो त अत्यन्त चर्चित गीत है।
हो, एकदमै।
यो गीतले हुन त मन्जुजी यसै पनि शिखरमा हुनुहुन्थ्यो, अझै बेसी शिखरमा पुर्याइदियो नि यही गीतले।
त्यस्तो भन्दा पनि अब जे होस् मेरो एउटा प्रेजेन्टेसनको हिसाबले, एउटा एमसीको हिसाबले मान्छेले चिन्नुहुन्थ्यो होइन, उद्घोषिकाको रूपमा चिन्नुहुन्थ्यो भने गायिकाको रूपमा चाहिँ यो गीत नै एउटा टर्निङ पोइन्ट भयो। यसले नै मलाई हजुर
कुराकानीलाई फेरि निरन्तरता दिनेछौँ है मन्जु। टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई नै स्वागत गरौँ।
सूचना भन्न त होइन।
नमस्कार।
हजुर नमस्ते नमस्ते सरजी,
हजुर, को बोल्दै हुनुहुन्छ? हजुर, को बोल्दै हुनुहुन्छ?
म इलामबाट कृष्ण घिमिरे।
कृष्ण घिमिरे। कृष्णजी टेलिभिजन हेर्दै हुनुहुन्छ?
हजुर हेरिरहेको छु त।
ल, आजको हाम्रो अतिथि को हुनुहुन्छ?
मन्जु पौडेल हुनुहुन्छ?
उहाँसँग कुराकानी गर्नुहोस् है।
हजुर हुन्छ।
हस्
कृष्णजी नमस्कार।
नमस्ते हजुर, आराम हुनुहुन्छ?
एकदम ठिक छु, तपाईँलाई कस्तो छ?
मलाई पनि ठिक छ हजुर अहिलेसम्म होइन।
हजुर,
हजुरको गीत एकदमै मनपर्छ मलाई।
Thank you so much. मन पराइदिइराख्नु होला, हामी अझै यस्तै गीतहरू धेरै गर्छौँ।
हजुर सधैँ म लोकमाला कार्यक्रम पनि हेरिरहन्छु होइन।
हजुर
अनि हजुरको गीतहरू एकदम मनपर्छ कि मलाई पहिलादेखि नै।
हजुर, thank you.
अनि हजुरको के छ हजुर नयाँ नौलो?
सब ठिक छ, गीत सङ्गीतमै व्यस्त छौँ। अब सकेसम्म नयाँ नयाँ क्रिएसनहरू तपाईँहरूलाई पस्किने तर्खरमा छौँ। सुन्दै गर्नुहोला, हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला कृष्णजी।
हजुर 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 हजुर
कृष्णजी,
हजुर
अरू केही भन्न मन लाग्थ्यो? उहाँको चुनाव गीत हेर्नुभयो?
हेरेँ त सर नि।
त्यही त, नयाँ गीतको बारेमा कुरा गर्नु पर्यो नि।
हजुर धेरै धेरै खुसी, नयाँ गीत धेरै खुसी लाग्यो।
कस्तो लाग्यो? हो, खुसी लाग्दो राम्रो नि हैन?
हजुर हजुर हजुर
हुन्छ कृष्णजी, हामी फेरि फेरि कुराकानी गरौँला अर्को भेटमा है त।
हस् हस् हस्।
हस्, धन्यवाद, नमस्कार। कृष्ण घिमिरे हुनुहुन्थ्यो, हामीलाई इलामबाट फोन गर्दै हुनुहुन्थ्यो। साथीहरूलाई जिज्ञासा पनि मैले एक दिन अगाडि नै सिकाउनु पर्छ जस्तो कि।
ठिकै छ, उहाँहरू आफ्नो कुरा राखिराख्नु भएको छ नि त।
हो, अब हामी कुरा गर्दै थियौँ धुवासरी फैलिछ कुरा त, सोही गीतले गर्दाखेरि पनि स्टेजमा जमिराख्नु भएको थियो, गायन क्षेत्रमा पनि अगाडि बढ्नुभयो।
हो, अझै मलाई प्लस पोइन्ट भयो भनौँ न यो गीतबाट। मैले अघि नै भनिसकेँ, जुन म अनाउन्स क्षेत्रमा त राम्रै थियो, सबैले चिन्नु भएको थियो। गायकी क्षेत्रमा मलाई इन्ट्रेस्ट त थियो पहिलेदेखि, तर एक खालको त्यो क्लिक चाहिँ भएको थिएन गीत सङ्गीतबाट। यो गीतले चाहिँ क्लिक बनायो।
थोरै सम्झ्यौँ यो गीतलाई, एक लाइन गाइदिनुहोस्।
हुन्छ। मनको बहा फुकाउँदा फुकाउँदै हाम्रो माया लुकाउँदा लुकाउँदै थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, तिमी लाइटरमा भएको चुरोट धुवाँ सरी फैलेछ कुरो त, साँच्चै धुवाँ सरी फैलेछ कुरो त।
धेरै धेरै धन्यवाद। फेरि तपाईँको शुभचिन्तक आउनुभयो टेलिफोन लाइनमा, उहाँलाई पनि स्वागत गरौँ। नमस्कार। नमस्कार।